यो प्रदर्शनको प्रतिस्पर्धा चाहिँ बराबरको नहुँदो रहेछ भन्ने चाहिँ फिल भयो होइन। अनि जति प्रयास गर्दाखेरि पनि केही चिजहरूमा चाहिँ पछाडि अब परिदो रहेछ, पारिदो रहेछ, परिदो रहेछ, खै त्यो चाहिँ थाहा भएन है।
तपाईँले पहिलादेखि भन्दै आउनुभएको थिएन सपोर्ट अलि जति हुनुपर्ने भएन, अब हलले पनि सपोर्ट नगरेको हो यो।
हो एक्ज्याक्टली। अब त्यही अब सहयोग गरिदिनु होला भन्ने एउटा अपेक्षा चाहिँ राखेको छु, किनभने आज हेर्दाखेरि हो दुई चारवटा सो अझै थपिँदै पनि गइरहेको छ, बुकिङ पनि राम्रो आइरहेको छ होइन।
अपेक्षा गरेका थियौँ कमेडी दरबारको टिम पनि आउँछ कि भन्ने, मैले नदेखेको हो या नआउनु भएको उहाँहरू?
ला, त्यो त एन्सरै प्रिपेयर गरेको थिइनँ मैले। कस्तो अनएक्सपेक्टेड क्वेसन सोध्नु भयो।
मैले त याद पनि गरेको थिइनँ क्या।
थाहा पनि छैन होला।
कि तपाईँहरू सोमा पनि नगएर अलिक त्यस्तै मनमुटाव भएको हो कि भन्ने बुझियो क्या आज यहाँ नआउँदा?
होइन, यस्तो छ, त्यस्तो होइन, यस्तो थियो, मैले चाहिँ खासमा सबैजनालाई एकैचोटि इभन मेरो फ्यामिलीलाई इन्क्लुड गर्दा पनि होइन, मैले सुरुमा मम्मीहरूलाई तपाईँहरू हलमै म हेर्न लग्छु, प्रिमियरमा लग्दिनँ भनेको थिएन
आन्टी होइन एकदम इमोसनल भएर बोल्नै नसक्ने हुनुभएको थियो होइन। के भन्नुभयो हजुरलाई के, किनभने कुरा गर्दै हुनुहुन्थ्यो जब दुःखको दिन पहिलाको सम्झिनु भयो, मैले आफ्नै श्रीमानलाई पनि त्यहाँ देखेँ होइन भनेर सम्झिँदै गर्दाखेरि उहाँ इमोसनल भइहाल्नु भयो होइन। केही भन्नुभयो आन्टीले अघि?
ममले मलाई भन्न त त्यस्तो के पनि भन्नु भएन, तर अभियसली होइन कस्तो हो भने मैले भनेँ नि होइन, पहिला मैले इन्टरभ्यूमा नि भनिरहेको छु, यो रङ्गीको कथा हरेक बाबाको कथा हो के।
हुन्छ, आँखा रातो भएर त्यो आँसु निस्केला जस्तो, तर अह नझार्ने भनेर कन्ट्रोल गरेर बस्नु भएको छ।
अब मैले त तपाईँलाई अस्ति नै भनेको थिएँ, म अरूको अगाडि चाहिँ रुँदिनँ, तर फिल्मले अवश्य सबैजनालाई रुवाउँछ, मलाई पनि रुवाएको छ। This is मेरो थर्ड टाइम म एडिटमा बस्दाखेरि पनि हरेक टाइम मलाई कस्तो त्यही हो कि सबैजनाले आफ्नो बाबा रिलेट गर्छ कि होइन। अब झन् इभन सलोन अहिले आफै बाबा भइसक्नु भएको छ।
होइन। अनि सो मम्मी त रोएरै जानुभयो होला I'm sure. अब घर गएर एकचोटि सोध्छु, तर रमाइलो लाग्दो रहेछ फिल्म हेर्दाखेरि, आफूलाई पर्दामा देख्दाखेरि।
आज मेरो फ्यामिली रुँदाखेरि चाहिँ अभियसली मैले पनि मम्मी अघि सलोनको मम्मी रुँदाखेरि चाहिँ मैले अलिकति झलक्क देखाएको थिएँ होइन। सो त्यो बेलामा चाहिँ के फिल गरेँ भने मैले केही राम्रो चिज गरेछु। अब बाँकी चाहिँ अब दर्शकहरूले हलमा आएर हेरिसकेर मलाई प्रतिक्रिया जब दिनुहुन्छ तब चाहिँ अनि अझै खुसी हुन्छु।
त्यतिखेर मेरो बाबाले पहिलोचोटि मेरो लागि भनेर बनाएको मुभी रे भनेर हेर्दाखेरि उसलाई त्यतिखेर मेरो माया थाहा होस् होइन, त्यही सोचेर बनाएको होस्।
यस्तै मजाको भिडियोहरू हेर्नको लागि आजै सब्स्क्राइब गर्नुहोस् मजाको टिभी, रमाइलो छ।
रङ्गीका रङहरूले कतिको रङ्गाइरहेका छन्?
जे होस् अब एउटा सिनेमा हामीले त्यस्तो ठुलो कथा निकालेको उठाएको छैनौँ नि त, तर यो हरेक घरको कथा हो जस्तो लाग्छ कि। अनि त्यो हरेक घरमा घटिरहेका चिजहरूमा चाहिँ हामीले त्यहाँबाट निकालेको स्टोरीमा त्यहाँभित्रका चिजहरूलाई चाहिँ हामीले अझ धेरै गहिराइमा जाने प्रयास गरेका छौँ। र जहाँ चाहिँ जुन अब हामीले जे प्रयास गरेका थियौँ आज प्रिमियरमा आउँदाखेरि हाम्रो गेस्टहरू सबैजनाले त्यसलाई फिल पनि गरिदिनु भयो, मन पनि पराइदिनु भयो। सो आजसम्म हेर्दाखेरि जसरी सङ्गीत हाम्रो ट्रेलरहरू एकदमै रुचाइदिनु भएको थियो, यो मुभी सिनेमाले पनि रङ उत्तिकै छर्छ जस्तो चाहिँ लागिरहेको छ।
रङ छोड्ने भन्दा नि आन्टी होइन एकदम इमोसनल भएर बोल्नै नसक्ने हुनुभएको थियो होइन। के भन्नुभयो हजुरलाई के, किनभने कुरा गर्दै हुनुहुन्थ्यो जब दुःखको दिन पहिलाको सम्झिनु भयो, मैले आफ्नै श्रीमानलाई पनि त्यहाँ देखेँ होइन भनेर सम्झिँदै गर्दाखेरि उहाँ इमोसनल भइहाल्नु भयो होइन। केही भन्नुभयो आन्टीले अघि?
ममले मलाई भन्न त त्यस्तो के पनि भन्नु भएन, तर अभियसली होइन कस्तो हो भने मैले भनेँ नि होइन, पहिला मैले इन्टरभ्यूमा नि भनिरहेको छु, यो रङ्गीको कथा हरेक बाबाको कथा हो के होइन। अनि मैले पनि सायद कति चिजहरू मेरो आफ्नो ड्याडको म आफैले फिल गरेकै चिजहरू पनि कथामा मिसाउने प्रयास गरेको छु कि होइन, एउटा एक्लै लड्ने मान्छेको। अनि त्यसले गर्दा फेरि मम्मीलाई पनि त्यो फिल भयो होला कि, तर अब घर गएर केही भन्नुहुन्छ कि अघि त मलाई राम्रो लाग्यो मलाई मुभी, ल म गएँ भनेर हिँडिसक्नु भयो।
तपाईँलाई त्यो भन्नुभयो, तर जब मिडियाको अगाडि कुरा आयो तब इमोसनल भएर, तर उहाँ रुनु भएन, भागिहाल्नु भयो, माथि गएर रुँदै हुनुहुँदो रहेछ कि अझ छुट्टै, अगाडि रुनु भएन फेरि उहाँ।
ए हो, मम्मी
हाम्रो परिवारमा कसैको पनि आँसु अगाडि देखाउने बानी छैन कि, सबैजना एक एक्लै छुट्टै छुट्टै रुन्छौँ।
हाँस्ने मात्र सबैको अगाडि हो कि, रुने त एक्लै एक्लै नै हो सबै।
अहिले नै करिश्मा भाउजूको होइन तपाईँले देख्न सक्नुहुन्छ आँखा रातो भएर त्यो आँसु निस्केला जस्तो, तर अह नझार्ने भनेर कन्ट्रोल गरेर बस्नु भएको छ।
अब मैले त तपाईँलाई अस्ति नै भनेको थिएँ, म अरूको अगाडि चाहिँ रुँदिनँ, तर फिल्मले अवश्य सबैजनालाई रुवाउँछ, मलाई पनि रुवाएको छ। This is मेरो थर्ड टाइम म एडिटमा बस्दाखेरि पनि हरेक टाइम मलाई कस्तो त्यही हो कि सबैजनाले आफ्नो बाबा रिलेट गर्छ कि होइन। अब झन् इभन सलोन अहिले आफै बाबा भइसक्नु भएको छ, सबैलाई रिलेटेबल कथा भएको भएर हरेक चिजमा आँसु आउँछ, दुःख देखाइएको छ नि त एउटा मुभीमा, रियालिटी देखाइएको छ, त्यही भएर अभियसली रोएको थिएँ म अघि, अहिले त रुँदिनँ, यत्रो अगाडि त रुँदिनँ।
ओके, यता नम्रताजीलाई चाहिँ आफ्नो फ्यामिली कतिको मिस भइरहेछ? के आउनु भएको छ फ्यामिली?
आउनुभएको थियो मम्मी, मैले कुरा भएको छैन। मम्मी भाइ एक दुईजना क्लोज फ्रेन्ड्सहरू आउनु भएको छ, मैले कुरा चाहिँ गर्न पाएको छैन। मेरो भाइ चाहिँ अघि फोन गर्दाखेरि चाहिँ तैँले त सेन्टी बनाइस् यार भन्दै थियो। खासै सेन्टी हुने मान्छे त होइन ऊ पनि, तर उसलाई पनि मन पर्यो, राम्रो लाग्यो भन्दै थियो। सो घर गएर एकचोटि सबैजनाको म टिका टिप्पणी लिन्छु।
आफैलाई चाहिँ कस्तो लागिरहेको थियो त्यो आज सबैजनासँग बसेर हेर्दा, अनि अझ मम्मीले बसेर हेरिराख्नु भएको छ भन्दाखेरि मनमा कस्तो कुराहरू खेलिरहेको थियो जब आफ्नो सिन आइरहेको थियो?
मम्मीले मेरो एउटा इन्टरभ्यू पनि छुटाउनुहुन्न कि होइन। अब घरमा हेर्दाखेरि पनि कुनै न कुनै बेला आफू केही काम गरिरहेको बेला हुन्छ नि, किचनमा तरकारी काटिरहेको बेलामा पनि मेरो इन्टरभ्यू, मेरो पडकास्टमा सुनिरहेको हुन्छु कि। सो मम्मी चाहिँ सी is obsessed नै होइन। अनि अब हाम्रो फ्यामिली, एन्टायर फ्यामिलीमा नै I think I'm the only one जो चाहिँ यो लेभलको अचिभमेन्ट अहिले पाएको छ भनौँ न इन्डस्ट्रीमै अथवा नेसन वाइड। अनि mummy is very proud because she knows कि जुन स्ट्रगल सलोनले फिल्ममा गर्नुभयो नि, त्यो स्ट्रगल मम्मीको थियो के, विथ 3 चिल्ड्रेन होइन। अनि सो मम्मी त रोएरै जानुभयो होला I'm sure. अब घर गएर एकचोटि सोध्छु, तर रमाइलो लाग्दो रहेछ फिल्म हेर्दाखेरि, आफूलाई पर्दामा देख्दाखेरि।
यता सुरेश दाई पनि मुख त रातै छ तर म जसरी भए नि हाँस्नुपर्छ भनेर बसिराख्नु भएको छ होइन?
अब प्रतिक्रिया सबै जतिको जसले उहाँले भन्नुभयो फिल्म हेरेपछि मलाई पर्सनली अथवा अगाडि आएर भन्नुभयो होइन, त्यो कुरा सुन्दाखेरि चाहिँ कस्तो लाग्छ अरे भने यो अब 13-14 वर्षको करियर हो नि त मेरो पनि, सिक्दै सिक्दै यहाँसम्म पुगेको छु होइन। अनि आफूलाई अब त्यो त्यसको के भन्नु, त्यो शब्दै छैन कि त्यो त्यस्तो फिल हुँदो रहेछ क्या होइन। अनि प्लस मेरो पनि फ्यामिली आउनुभएको थियो होइन, my wife अनि मेरो छोरी छोरा सबै आउनुभएको थियो, सबैजना रोइरहनु भएको थियो क्या। अनि त्यो देखेर चाहिँ मलाई के लाग्यो भने जिन्दगीमा मैले केही केही चिज गरेछु रङ्गीको मार्फत के। हिजोको दिनमा त्यो जुन फिल्ममा सलोनको जुन क्यारेक्टर छ त्यो क्यारेक्टर कतिपय चिजहरू मेरो लाइफमा पनि भएको चिजहरू हो होइन। मलाई पनि त्यो फिल भएको, जस्तै म त अब उनीहरू त भर्खर ड्याडी भएको, म त ड्याडी भएको 14 वर्ष भइसक्यो होइन। सो मेरो लामै नै छ स्ट्रगल होइन। अनि त्यो सलोनको क्यारेक्टरमा कति ठाउँमा मैले आफूले आफूलाई देखेको छु क्या। सो आज मेरो फ्यामिली रुँदाखेरि चाहिँ अभियसली मैले पनि मम्मी अघि सलोनको मम्मी रुँदाखेरि चाहिँ मैले अलिकति झलक्क देखाएको थिएँ होइन। सो त्यो बेलामा चाहिँ के फिल गरेँ भने मैले केही राम्रो चिज गरेछु, अब बाँकी चाहिँ अब दर्शकहरूले हलमा आएर हेरिसकेर मलाई प्रतिक्रिया जब दिनुहुन्छ तब चाहिँ अनि अझै खुसी हुन्छ।
आयुषी हजुर खुसी हुनुहुन्छ नि?
अँ, एकदम एकदम।
आफै रोएको भनिदेऊ न।
अनि रुनुभयो
को
We were sharing tissues है।
के कति रुनुभयो आज?
अब दुईचोटि रहेँ म।
अनि त्यसपछि तपाईँलाई चाहिँ त्यहाँ के कुराले चाहिँ बढी इमोसनल बनायो त हजुरलाई चाहिँ स्पेसली?
त्यो रेडियोमनको त्यो गीत, बाबा र मम्मीको गीत र लास्टको क्लाइमेक्सले।
क्लाइमेक्सले। अब यता साथीलाई चाहिँ कस्तो लागिरहेछ हजुरलाई चाहिँ?
It's very amazing. Yes.
तपाईँहरू दुईजनाको मित्रता कस्तो छ, दोस्ती बन्डिङ
Nice.
राम्रो छ?
Yes.
राम्रै छ।
हो, कतिको रङ्गीपछि कतिको भेटघाट भइरहेछ त तपाईँहरूको?
त्यस्तो भेटघाट भएको छैन।
Yeah.
School त जानै पर्छ।
Yeah.
होइन,
स्कुल त जानै पर्छ।
Busy in school. Yeah, busy in school.
Okay, आज तपाईँहरूले त्यो हेयरस्टाइलहरू अलिअलि सेम गरेर आउनुभएको छ, सल्लाह भएको थियो तपाईँहरूको?
थिएन हाम्रो।
थिएन?
अह।
अनि मिलेछ त फर्स्टमा देख्ने बित्तिकै के भन्नुभयो आयुषी हजुरले?
मैले फर्स्टमै भेटेको थिएन, अलि
अलिक पछि भेटेँ
अलिक पछि भेटेँ।
पछि भेटेँ म।
त्यही त। अनि भेटेपछि के भन्नुभयो त? ओके, सो कस्तो होला जस्तो छ त अब रङ्गीले?
राम्रै होस् भन्ने आशा गरेको छु होइन। एकदमै सजिलो भएको छैन कि सिनेमा बनाउनलाई, अझ यहाँसम्म आउनलाई होइन। त्यही हो, अब राम्रो होस्, अझै लडाइँ बाँकी छ, लडौँ।
तपाईँ यो रङ्गी देखाउन, रङ्गी चाहिँ आफ्नो छोरीलाई देखाउन, सान्विकालाई देखाउन कतिको आतुर हुनुहुन्छ? कहिले मेरो छोरीले फिल्म बुझ्ने होला अनि त्यसपछि म चाहिँ मेरो यो रङ्गी फर्स्ट मेकिङ गरेको फिल्म देखाउँ भनेर कतिको आतुर हुनुहुन्छ तपाईँ?
एकदमै मैले त खास अब बनाएको नै यो मुभी त होइन, जब सानवी एन्टरटेनमेन्टबाट रङ्गी बनाउने एउटा निर्णय गरेँ होइन, त्यतिखेर मैले सोचेको त्यही हो कि भोलिको दिनमा छोरी जब बुझ्ने हुन्छ नि, त्यतिखेर मेरो बाबाले पहिलोचोटि मेरो लागि भनेर बनाएको मुभी रे भनेर हेर्दाखेरि उसलाई त्यतिखेर मेरो माया थाहा होस् होइन, त्यही सोचेर बनाएको होस्।
वाउ, भाउजू तपाईँ कतिको एक्साइटेड हुनुहुन्छ आफ्नो छोरीलाई फिल्म देखाउनको लागि?
हजुर, म त उसलाई I think सलोनको बच्चा बेलाकोदेखिको फिल्म सबै देखाउँछु होला, बुझ्नु बाबा यस्तो हुनुहुन्थ्यो नि, सेम तिम्रो कपी पेस्ट भने जस्तो, अनि त्यही हो।
ओके, के
जस्तो फिल्म भोलिबाट चल्दैछ होइन, अहिले सोभित दाईको एउटा स्ट्याटस आएको थियो क्या, वितरकको नाम लिएर What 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 गर्दै बाघे शुक्रबार भन्नुभएको छ क्या।
हजुर हजुर।
मतलब अलिकति हामीले बुझ्न पाएअनुसार क्युएफएक्सले अलिक कम सो दिएकोमा उहाँको आपत्ति भन्ने कुरा छ।
ए अब त्यो चाहिँ सायद अब खै मैले स्टेटस नै त हेरेको छैन होइन, तर प्रदर्शन त्यस्तो सजिलो नै नहुँदो रहेछ होइन। कस्तो भने अब आज मलाई एउटा कस्तो एउटा फिल चाहिँ भएको छ भने आज रङ्गीको हामीले आजसम्मको यत्रो प्रमोसनको यात्रा गर्दाखेरि चाहिँ एक किसिमले दर्शकहरू माझमा रङ्गी गुन्जमान चाहिँ भएको छ जस्तो लाग्छ मलाई होइन। यसको सङ्गीत, डायलग सबै चिजहरू एकदमै धेरै मन पराइदिनु भएको छ। तर अब यो प्रदर्शनको प्रतिस्पर्धा चाहिँ बराबरको नहुँदो रहेछ भन्ने चाहिँ फिल भयो होइन। अनि जति प्रयास गर्दाखेरि पनि केही चिजहरूमा चाहिँ पछाडि अब परिदो रहेछ, पारिदो रहेछ, परिदो रहेछ, खै त्यो चाहिँ थाहा भएन है।
तपाईँले पहिल्यैदेखि भन्दै आउनुभएको थियो होइन, सपोर्ट अलि जति हुनुपर्ने भएन, अब हलले पनि सपोर्ट नगरेको हो यो
हो एक्ज्याक्टली। अब त्यही अब सहयोग गरिदिनु होला भन्ने एउटा अपेक्षा चाहिँ राखेको छु, किनभने आज हेर्दाखेरि हो दुई चारवटा सो अझै थपिँदै पनि गइरहेको छ, बुकिङ पनि राम्रो आइरहेको छ होइन। त्यो देख्दाखेरि चाहिँ I'm really hopeful, किनभने यत्रो सबै सङ्घर्षपछि यो सिनेमा बनाएर यहाँसम्म लिएर आएको छु होइन। मैले धेरै धेरै सपनाहरू देखेको छु कि होइन, अनि मैले सिनेमा नि राम्रो बनाएको छु जस्तो लाग्छ। तपाईँलाई कस्तो लाग्यो?
एकदम एकदमै इमोसनल छ होइन।
हजुर हजुर, त्यही त, सिनेमा पनि राम्रो बनाएको छु जस्तो लाग्छ। तर अब त्यही साथ सहयोगहरू चाहिने ठाउँमा साथ सहयोगहरू राम्रोसँग आओस् भनेर अपेक्षा गर्छु, किनभने सायद के थाहा यो चिजमा मेरो भविष्य पनि जोडिएको हुनसक्छ होइन।
ओके जस्तो अब सारङ्गी जस्तै पछि सो बढेर फेरि राम्रो हुनसक्छ होइन।
हजुर, आशा गरौँ।
अन्तिममा नम्रताजीलाई सोध्न चाहेँ होइन, जस्तो आज हामीले यहाँ अपेक्षा गरेका थियौँ कमेडी दरबारको टिम पनि आउँछ कि भन्ने, मैले नदेखेको हो या नआउनु भएको उहाँहरू?
ला, त्यो त एन्सरै प्रिपेयर गरेको थिइनँ मैले। कस्तो अनएक्सपेक्टेड क्वेसन सोध्नु
मैले त याद पनि गरेको थिइनँ क्या।
थाहा पनि छैन होला।
कि तपाईँहरू सोमा पनि नगएर अलिक त्यस्तै मनमुटाव भएको हो कि भन्ने बुझियो क्या आज यहाँ नआउँदा?
होइन, यस्तो छ, त्यस्तो होइन, यस्तो थियो, मैले चाहिँ खासमा सबैजनालाई एकैचोटि इभन मेरो फ्यामिलीलाई इन्क्लुड गर्दा पनि होइन, मैले सुरुमा मम्मीहरूलाई तपाईँहरू हलमै म हेर्न लग्छु, प्रिमियरमा लग्दिनँ भनेको थिएन। किनभने मलाई चाहिँ कस्तो लाग्छ भने अब त्यो बोलाउनु पर्थ्यो होला, तर कस्तो हुन्छ भन्दाखेरि मैले फिल्म बनाएर प्रिमियरमा सबै साथीभाइलाई बोलायो भने त त्यो त मैले एन्टरटेनमेन्ट दिएको हो नि त, तर उहाँहरूले आफ्नो पैसा खर्च गरेर हलमा गएर हेर्नुभयो भने त त्यो त उहाँहरूले मलाई सपोर्ट गरे हो नि त।
तर आफ्नो टिमलाई तपाईँले इन्भाइट गर्नु भएन?
सो मैले एकदम क्लोज फ्रेन्डलाई मात्रै बोलाएको मेरो साइडबाट। अब यहाँ हाम्रो सबैजना मध्येमा सबभन्दा क्लोज मै हो कमेडी दरबारको टिमसँग, र मैले मेरो साथी पनि होइन, मेरो एकदम इमिडिएट फ्यामिलीलाई मात्रै बोलाएको हो कि। अनि त्यो भएर चाहिँ अब उहाँहरू डेफिनेटली हेर्न जानुहुन्छ होला, अब they very happy for me, त्यही हो।
okay, thank you so much सलोनजी, good luck.
Thank you.
Thank you, thank you.
Thank you so much.
अनि इमोसनल हुनु पर्दैन है भाउजू।